Get ready with me. आज चाहिँ मैले एकदम सिम्पल मेकअप कुर्तीमा हामीले नेचुरल मेकअप गरेर देखाउँदैछु। लास्टसम्म हेर्नु होला। स्टार्ट गरौँ है त। फर्स्टमा चाहिँ मैले यो मोइस्चराइजर, सेटाफिलको मोइस्चराइजर लाउँछु। मसँग चाहिँ धेरै टाइम छैन, हाफ एन आवरमा चाहिँ म सबै रेडी हुनुपर्छ। म सँगसँगै मेरो बेबीहरू पनि रेडी हुनुपर्छ। ब्युटीको प्राइमर लगाउँदैछु, 3 in 1। Beauty of जोसनको favourite sunscreen. मसँग चाहिँ धेरै टाइम नभएको भएर चाहिँ एकदम छिटो छिटो गर्दैछु। अब त्यसपछि कन्सिलर, फाउन्डेसन लाउँदैछु। यो चाहिँ हामी लगाउने, यो हामीले कन्सिलर लगाएको पार्टमा चाहिँ नलगाउने, यो तल तल लगाउनुपर्छ। हतार भएको बेलामा चाहिँ सामानहरू पनि केही भेटिँदैन, एकदमै फास्ट चाहिने भएको रहेछ। म एकदम धेरै फास्ट फास्ट गर्दैछु। चाहिँ अहिले स्मुथ पनि लगाएको छैन। धेरैजनाको कम्प्लेन आउँछ हजुरले स्मुथ हटाएर मेकअप गरेर देखाउनु न भनेर। सो मैले चाहिँ यो विदाउट स्मुथ नै गरेको छु है। हतार भएको बेलामा चाहिँ क्रिम कन्टोर चाहिँ लगाउँदिनँ, यसले नै लगाउँछु, यसले नै यसरी लगाउँछु। त्यसपछि म हाइलाइट एप्लाई गर्दैछु। यो चाहिँ मलाई एकदम मनपर्छ, एकदम अफोर्डेबल प्राइस पनि छ अनि मजाको ग्लो पनि देखिन्छ। अब त्यसपछि कम्प्याक्ट, मलाई चाहिँ अहिले एकदमै हतार भएको भएर चाहिँ यसले नै यो कम्प्याक्ट पाउडर नै प्रेस गर्छु म, क्रिजहरू नदेखियोस् भनेर। मेरो चाहिँ अलरेडी ड्राई स्किन छ नि त, सो मैले धेरै पाउडर चाहिँ युज गर्नु पर्दैन। यसलाई नै यसरी हल्का यसरी लाउने। सो लिपस्टिक लाइनर लगाउन चाहिँ यो मात्रै युज गर्छु मैले, कुनै पनि युज गर्दिनँ। यसले चाहिँ जस्ट लाइन मात्रै तान्छु। त्यसपछि लिप लाइनर मात्रै लगाएर अनि म यो लिप ग्लस लगाउँछु यसमा। जुनसुकै आउटफिटमा पनि हजुरलाई म्याच हुन्छ यस्तो हाइलाइट चाहिँ, एकदमै सजिलो छ। अब म आउटफिटमा देखाउँछु कस्तो देखिन्छ है त। यो लुक चाहिँ यस्तो देखिएको छ, हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। बाई।